जानकारी यहाँलाई गराएँ। नमस्कार। आज 2082 सालको भदौ महिनाको आज 14 गते यहाँ आज हाम्रो श्रमबार भएको कारणले गर्दाखेरि हामी फेरि उपस्थित भइसकेका छौँ श्रमको फिल्डमा। र यहाँ आज हामीलाई जहिले पनि माया गर्ने, जहिले पनि हामीलाई साथ दिने धरान 16मा रहेका हाम्रा स्कुल सिवन स्कुल हुनुहुन्छ। उहाँबाट हामीलाई विगतमा कोका उहाँ भाग 1 भाग 2मा पनि विभिन्न ठाउँमा हामीलाई सहयोग साथ उहाँहरूले पाइप किन्ने पैसा पनि दिनुभएको छ। फेरि त्यहाँदेखि यता मही हामीलाई 100 लिटर ल्याइदिनु भएको छ, अन्डा 6 क्यारेट ल्याइदिनु भएको छ, सेलरोटी 400 पिस ल्याइदिनु भएको छ, त्यसै गरी पानी 10 कार्टुन ल्याउनु भएको छ, त्यसै गरी पन्जा 50 जोर ल्याउनु भएको छ र गम्बुट 2 जोर ल्याउनु भएको छ। यहाँहरूलाई फेरि पनि वान्स अगेन यहाँहरूलाई हाम्रो टिमको तर्फबाट, नगर प्रमुखको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छौँ। उहाँहरूले हामीलाई यो खाने कुराहरू हाम्रो
जस्तै क्लास 8देखि 12 क्लाससम्मको नानीहरू चाहिँ नियरली स्टाफसँग चाहिँ 400 जना चाहिँ हामी चाहिँ आज मेयर साहबको चाहिँ अब क्याम्पेनलाई चाहिँ हामीले चाहिँ पोजिटिभ वेमा चाहिँ हामीले चाहिँ समर्थन गर्न आएका छौँ र यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। नगर विकासको लागि धेरै राम्रो काम गरिरहनु भएको छ। डाइरेक्टली।
खतरा सर नमस्कार है।
नमस्कार हजुर, जय श्रमदान।
आज सर्दु खोलामा हैन, बानडाँडाको सर्दु खोलामा छपक्क
सर्दु खोलाको बगरमा छपक्क श्रमदान गर्नलाई।
श्रमदान गर्नलाई तपाईँ बिहानै पानी पर्दा पर्दै पनि पानीमा रुच्दै भए पनि झकाझ तपाईँलाई आज भोलि देखिँदैन नि के रे?
गजब। होइन, म अस्ति शनिबारदेखि बिचमा चाहिँ होइन, म गाउँतिर निस्केको थिएँ।
ए गाउँघरतिर के छ? गाउँघरतिर सबै ठिकठाक छन्?
गाउँघरतिर पनि त्यही त नि, कामको बिगबिगी छ, त्यसले गर्दा
उता त सास फेर्नु पाउँदैन गाउँघरतिर त।
अनि।
पास गरिरहनु भएको छ। ल ल, एकदमै रमाइलो चाहिँ के छ भन्दाखेरि सिवन स्कुलबाट 400 जना सिवन स्कुलबाट आउनुभएको छ। त्यसले गर्दा सर्दु खोलामा ढुङ्गाभन्दा धेरै चाहिँ विद्यार्थी र श्रमदाताहरू हामी देख्न सक्छौँ। र यहाँ स्थानीय हुनुहुन्छ हाम्रो सर। सर नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार सर। हजुर,
तपाईँको परिचयबाट सुरु गरौँ।
मेरो चाहिँ किरण श्रेष्ठ, धरान 11 मनाबर चोक।
हजुर, तपाईँ स्थानीय पनि हुनुहुन्छ यहाँ होइन?
हजुर, म।
जानकारी यहाँलाई गराएँ। नमस्कार। आज 2082 सालको भदौ महिनाको आज 14 गते यहाँ आज हाम्रो श्रमबार भएको कारणले गर्दाखेरि हामी फेरि उपस्थित भइसकेका छौँ श्रमको फिल्डमा। र यहाँ आज हामीलाई जहिले पनि माया गर्ने, जहिले पनि हामीलाई साथ दिने धरान 16मा रहेका हाम्रा स्कुल सिवन स्कुल हुनुहुन्छ। उहाँबाट हामीलाई विगतमा कोका उहाँ भाग 1 भाग 2मा पनि विभिन्न ठाउँमा हामीलाई सहयोग साथ उहाँहरूले पाइप किन्ने पैसा पनि दिनुभएको छ। फेरि त्यहाँदेखि यता श्रमदातालाई खाजा खुवाउनु भनेर पनि दिनुभएको छ। र के अरे अहिले आएर हामीलाई यो धरान 11को बानडाँडामा श्रमदान भइरहँदाखेरि हाम्रो सिवन स्कुलका प्रिन्सिपल अनि हाम्रो म्याम हुनुहुन्छ, उहाँहरू सबै उहाँहरूको टिम र अल स्टुडेन्टहरू सबैजना स्टुडेन्ट लिएर आउनुभएको छ फिल्डमा। र उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न म चाहन्छु। उहाँहरूले हामीलाई हरेक साह्रो गाह्रो अप्ठ्यारोमा उहाँहरूले हामीलाई साथ दिएको अवस्था छ। उहाँहरूको सहयोग हाम्रो धरानका मेयर हर्क साम्पाङले गरेको क्याम्पेनमा उहाँहरूको ठुलो सहयोग छ। एउटै मात्रै मैले स्कुल देखेको छु अहिले कि हाम्रो सिवन स्कुलले हामीलाई विभिन्न शीर्षकमा विभिन्न प्रोजेक्टमा सहयोग गरिरहनु भएको छ। उहाँहरूलाई हाम्रो टिमको तर्फबाट र नगर प्रमुखको तर्फबाट यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छौँ। र आज पनि सहयोग लिएर आउनुभएको छ। यो सहयोग म वाचन गर्न गइरहेको छु। मही हामीलाई 100 लिटर ल्याइदिनु भएको छ, अन्डा 6 क्यारेट ल्याइदिनु भएको छ, सेलरोटी 400 पिस ल्याइदिनु भएको छ, त्यसै गरी पानी 10 कार्टुन ल्याउनु भएको छ, त्यसै गरी पन्जा 50 जोर ल्याउनु भएको छ र गम्बुट 2 जोर ल्याउनु भएको छ। यहाँहरूलाई फेरि पनि वान्स अगेन यहाँहरूलाई हाम्रो टिमको तर्फबाट, नगर प्रमुखको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छौँ। उहाँहरूले हामीलाई यो खाने कुराहरू हाम्रो श्रमदाताहरूले खाने कुराहरू मात्रै होइन, हामीलाई फेरि पहिलाको जस्तै हामीलाई फेरि पनि श्रमदाताहरूलाई केही अपुरो रहन्छ, केही अधुरो रहन्छ भनेर उहाँहरूले हामीलाई फेरि पनि सियोन स्कुलका प्रिन्सिपल र म्यामको टिमले, सियोन स्कुलको टिमले हामीलाई 10,000 नगद पनि हामीलाई प्रदान गर्नुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँहरूको कुरा हामीले गर्नै पर्दाखेरि सबै कुराहरू, धेरै कुराहरू कमी नै होला, कमी नै रहन्छ, किनकि हाम्रो हरेक क्याम्पेनमा हजुरहरूको ठुलो सहयोग छ। हजुरहरूले हामीलाई हरेक दुःखमा सम्झिनु भएको छ। हामीले कुनै कुरा पनि राम्रो काम गर्छौँ भने हामीलाई सियोन स्कुलले जहिले पनि साथ दिएको हामीले महसुस गरेका छौँ र सदा योभन्दा अब आउने दिनमा हाम्रो विभिन्न प्रोजेक्टमा हामी यहाँहरूको साथ सपोर्टको त्यत्तिकै अपेक्षा पनि राखेका छौँ। यहाँहरूलाई हार्दिक धन्यवाद। यहाँहरूले गर्नुभएको सहयोग साथ धरानले लेखेजोखो राख्नेछ। हजुरहरूले दिनुभएको सम्पूर्ण कुराको हामीले अडिट गरेर हामीले हाम्रो बुकमा राखेर, हाम्रो लेजरमा राखेर हामीले चाहिँ राख्नेछौँ। यो हामीले भनिरहनु पर्दैन, भोलि इतिहासले भनिसकेको छ। यहाँहरूको सहयोग इतिहासले लेखिसकेको छ। यहाँले सहयोग गर्नुभएको आज यहाँहरू जस्तै सम्पूर्ण श्रमदाता, सम्पूर्ण स्कुलहरूले हामीलाई सहयोग गरेकै कारणले गर्दाखेरि हाम्रो अभियानले वर्ल्ड रेकर्ड बुकमा नाम दर्ज गरिसकेको छ। यो हामी एकैजनाले गरेको होइन र म एक्लै र मेरो हर्क साम्पाङ एक्लै र उहाँको टिमले गरेको होइन। यसमा सम्पूर्ण धरानवासी, सम्पूर्ण हाम्रो हामीलाई माया गर्ने टिमको ठुलो सहयोग छ। हामीले यो कुरो वर्णन गरिसकेका छौँ र अब आउने दिनमा म हजुरहरूको सहयोग साथको अपेक्षा राख्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूको स्कुललाई सुम्दीमा पारुहाङले, हजुरहरूको स्कुलको परिवारलाई सुम्दीमा पारुहाङले सदा आशीर्वाद दिइरहनु भन्दै मेरो दुई शब्द यही अन्त गर्न चाहन्छु र अब केही कुरा म्यामले राखिदिनुहुन्छ, म हार्दिक अनुरोध गर्दछु।
हुन्छ सर, म यत्तिकै बोल्छु होला।
ए हजुर, हस् हस् म्याम,
हुन्छ ल, धन्यवाद। आज चाहिँ 2082 साल भदौ महिनाको चाहिँ 14 गते आज चाहिँ सियोन स्कुलको होल टिम चाहिँ जस्तै क्लास 8देखि 12 क्लाससम्मको नानीहरू चाहिँ नियरली स्टाफसँग चाहिँ 400 जना चाहिँ हामी चाहिँ आज मेयर साहबको चाहिँ अब क्याम्पेनलाई चाहिँ हामीले चाहिँ पोजिटिभ वेमा चाहिँ हामीले चाहिँ समर्थन गर्न आएका छौँ र यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। नगर विकासको लागि धेरै राम्रो काम गरिरहनु भएको छ। डाइरेक्टली इन्डाइरेक्ट रूपमा चाहिँ सियोन स्कुलको तर्फबाट हाम्रो जहिले पनि साथ सहयोग चाहिँ हुनेछ sir.
thank you ma'am, thank you. हस् म्याम, यो हजुरलाई लु रेकर्ड, यो चाहिँ हजुरहरूको रिसिप्ट।
हस् हजुर सर।
हजुरहरूले भोलि पर्सि यो पैसा कहाँ के कसरी गयो भने हामीले डिटेल राखेका छौँ र यो हजुरहरूले दिनुभएको कुरा पनि हामीले डिटेल राखेका छौँ। यो भोलि पर्सि तपाईँहरूले कुनै बेला हाम्रो कहाँ छ दिएको देख्नु भनेर सोधेको खण्डमा हामी हजुरहरूलाई दर्शाउने। हस् त म्याम,
दर्शक महानुभाव, यसरी चाहिँ सियोन स्कुलको सहयोग
ल दर्शक महानुभावहरू, अहिले भर्खरै मात्रै हाम्रो दिनेश सरले सम्पूर्ण वाचनहरू गरिसक्नु भएको छ।
बहिनी भन्नु बहिनी,
त्यो भएर पनि मैले डिटेलली कुरा गरिनँ।
तपाईँ त्यही माथि बनाउनु न, बनाउँदै गर्नु, अहिले गाडी रोसाल्नुपर्छ बहिनी, धेरै
म तपाईँहरूलाई यहाँनिर जति पनि दिएको आइटमहरू छ यहाँनिर म तपाईँहरूलाई देखाएँ, अघि पनि देखाएको छु भने अहिले पनि एकचोटि यसरी देखाइसकेँ।
अलि पर पकाउनु नि त, म यहाँ सामानहरू लिँदैछु, बिजी छु कि एकछिन ल।
र म अब श्रमदान स्थलतिर अगाडि बढिरहेको छु।
अनि तिमीहरू उहीँ पकाउँछु भनेपछि
कहाँ के काम भइरहेको छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउनको लागि चाहिँ अगाडि बढिरहेको छु। र यहाँनिर चाहिँ लामो लाइन लागेर चाहिँ यहाँनिर ढुङ्गा पास गरिरहेको दृश्य पनि म तपाईँहरूलाई देखाइ रहेको छु भने यहाँ सिवन स्कुलबाट नै आउनुभएका हाम्रो सरहरू हामी देख्न सक्छौँ। र यहाँनिर श्रमदान भव्य भइरहेको छ। यहाँनिर हेर्नुहोस्, यसरी धमाधम खोलाभित्रै पसेर चाहिँ यहाँनिर सिवन स्कुलका स्टाफहरू चाहिँ यसरी काम गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु भने ल यहाँनिर हेर्नुहोस्, यसरी चाहिँ खोलाभित्र पसेर हाम्रो रेगुलर श्रमदाताहरू र सिवन स्कुलका स्टाफहरू चाहिँ यसरी ढुङ्गा पास गरिरहनु भएको छ। ल ल ल है दिदीहरू, खतरा काम गर्दै हुनुहुन्छ। ल यहाँनिर झम्फल चलाउँदै हुनुहुन्छ। भएन होइन, नहुने गर्नै पर्यो होइन।
ल है, खतरा छ यहाँ हाम्रो दिदीहरू दुईजना,
यो हामीले देश सम्झेर गरिराखेको।
पसिना बग्दैछ देशको लागि। हेरौँ है देशको लागि। तपाईँको नाम हजुर?
पद्मा लिम्बू, धरान 13 नम्बर।
पद्मा लिम्बू होइन? धरान 13बाट पद्मा लिम्बू हुनुहुन्छ उहाँ, रेगुलर श्रमदाता। ल ल हेर्नुहोस् हजुर, ए सुरुवात दिनदेखि नै रहेछ हजुर।
पहिलोचोटि पक्र खोलाबाटै, तर नियमित चाहिँ त्यतिखेर हुन सकिएन, त्यतिखेर अलिक भ्याइएन।
यता म्याडमको नाम? म्याडम तपाईँको नाम भनिदिनुहोस् हाम्रो जनतालाई।
मेरो बिना राई हो।
बिना राई, तपाईँ पनि रेगुलर श्रमदातै हुनुहुन्छ उहाँ पनि। ल यसरी चाहिँ धमाधम खतरासँग काम भइरहेको छ भने यहाँ मेरो साहब पनि यहाँनिर हेर्दै हुनुहुन्छ, अवलोकन हेर्दैछ
देश सम्झेर आउनु भएको छ र अब बाँकी कतिजना नियमितै भए पनि आइराख्नु भएको छैन, भ्याउनु भएको छैन।
हजुर। ल हजुर,
तर घर बसेर विरोध गर्नेहरू जतिको चाहिँ नेपाल आफ्नो देश होइन, यो कसैको हो कि किन हो? श्रमदान गर्नुलाई स्वतन्त्रै भइहाल्नु नि पर्दैन, राजनीतिक दल भए पनि हुन्छ।
पर्दैन होइन हजुर,
भोलि त देश रहे त सबै रहने हो नि होइन?
हो।
देशै नरहे न पार्टी न जाति न धर्म न स्वतन्त्र।
विकास गर्नको लागि होइन पार्टी जाति धर्मभन्दा माथि उठेर चाहिँ काम गर्नुपर्छ भन्न खोज्नु भएको हो
म जहिले त्यही भन्छु।
हजुर। ल यसरी चाहिँ हाम्रो दिदीले
पार्टी जाति जहाँ धर्मले ठेक्दैन।
काम गर्दै हुनुहुन्छ यहाँनिर भने। ल खतरा काम गर्दै हुनुहुन्छ हाम्रो यहाँनिर हाम्रो श्रमदाता दिदीहरू भने यहाँ हाम्रो सरहरू यहाँनिर एकदम युद्ध स्तरमा काम गर्दै हुनुहुन्छ। ल हेरौँ है, यसरी काम गर्दै हुनुहुन्छ भने यहाँनिर हाम्रो तराराबाट पनि आउनुभएछ हाम्रो रेगुलर खतरा सर।
भेटघाट सेटघाट जाने।
नमस्कार है।
नमस्कार हजुर, जय श्रमदान।
आज सर्दु खोलामा होइन, बानडाँडाको सर्दु खोलामा छपक्क
सर्दु खोलाको बगरमा छपक्क श्रमदान गर्नलाई।
श्रमदान गर्नलाई तपाईँ बिहानै पानी पर्दा पर्दै पनि पानीमा रुच्दै भए पनि आज आउनुभएको छ।
हजुर हजुर हजुर,
कस्तो भइरहेको छ श्रमदान आज? माहौल कस्तो छ?
भव्य भव्य छ, एकदम रमाइलो भइरहेछ।
तातिएको छ होइन?
विद्यार्थी भाइ बहिनी पनि आउनु भएको छ आज, खुसी लाग्यो है।
हजुर आज
विद्यार्थी भाइ बहिनी लगायत हाम्रा दाईहरूसँग भेट हुन पाउने यस्तो सुवर्ण अवसरलाई खेर नफाल्नुहोस्, तपाईँहरू पनि आउनुहोस् श्रम गर्नलाई।
हजुर आउनुहोस्। ढुङ्गाभन्दा मान्छेहरू धेरै छ नि त श्रमदाताहरू आज बगरैभरि।
छपक्क बगरेभरि श्रमदान गर्नलाई। 6 दिन पेटको लागि श्रम गरिन्छ भने एक दिन चाहिँ श्रमदान देशको लागि गर्नुपर्छ भन्ने यो हुटुटीको साथ हामी यहाँ भेला भएको छौँ बगरेभरि श्रम मेलामा, श्रम महोत्सवमा।
को लागि? देशको लागि। बगरैभरि।
तपाईँहरू आउनुहोस्, चुलो निम्तो छ, फेरि यस्तो मौका पाउनुहुन्न।
चुलो नि कोठे गफ
एन्जाइटी, कोलेस्ट्रोल है,
डिप्रेसन सबै हट्छ यहाँ हुन्छ काम गरिसकेपछि।
कोठे गफ गरेर नबस्नु भन्नु खोज्नुभयो?
काम छैन, काम छैन, यहाँ आउनुहोस् बगरमा छपक्क हेर्नु त, पसिना यस्तो जाडो आएको, यो त्यसै आएको हो, काम गरेर आएको। त्यसैले तपाईँहरू आउनुहोस्, भेट हौँ, रमाइलो हुन्छ श्रममा होइन, दाजुभाइ भेट हुने हो है, एकअर्कासँग होइन श्रम गर्न पाइने।
काम गरेर। हो
यहाँ जात धर्म पार्टी भन्दा पनि यहाँ ठुलो चाहिँ श्रम छ।
श्रम छ यहाँ छपक्कै लाएर
बगरमा छपक्कै तपाईँहरूलाई हामी स्वागत गर्न आतुर छौँ। आज नभए अर्को शनिबार आउनुहोस्।
आउनुहोस् होइन?
जय श्रमदान भन्छु तपाईँहरूलाई,
घरमा सुतेर नबस्नुहोस् होइन,
ल
नबस्नुहोस् है, यो मौका फेरि आउँदैन नि फेरि।
आउँदैन आउँदैन ल।
रोग एन्जाइटी, कोलेस्ट्रोल होइन।
हजुर,
इटरीबाट दौडिँदै आइपुग्नु भयो।
यस यस यस, इटरीबाट दौडिँदै आयो, पछि बुढेसकालमा हुन्छ नि त गाउँमा यसो गफ गर्दा पनि।
हजुर हजुर हजुर, एकदम रनिङको लागि एकदम होइन। अहिले काठमाडौँतिर दौडिरहेको देख्छु, घरि घरि इटरीतिर है, अहिले घरि शनिबारै पछि धरानमा श्रमदान गर्न कस्तो लागिरहेको छ तपाईँलाई?
देशैभरि दौडिराख्नु भएको छ हाम्रो सर। ल दर्शक महानुभावहरू, यहाँनिर हाम्रो सरहरू खतरा युद्ध स्तरमा काम गर्दै हुनुहुन्छ। सर नमस्कार, कहाँबाट आउनुभयो हजुर?
नमस्कार हजुर, मेरो त यहाँ तल 11 हो, नजिकै हो,
ए नजिकै स्थानीय।
स्थानीय परेको।
आज सर्दु खोला।
34 घरे टोल विकासबाट आएको छौँ हामी, लगभग 30-40 जना आएको होला, तर कोही कता कोही कता छरपष्टै छौँ हजुर।
ए ए ए ए ए आफ्नै गाउँ आफ्नै ठाउँलाई बनाऊ भन्ने उद्देश्यले हजुर।
पर्छ, 1 किलोमिटर पनि छैन।
छैन। ए ल खतरासँगले श्रमदान गर्दै हुनुहुन्छ सबैजना मिलेर। आफ्नो गाउँ आफ्नो ठाउँ आफै बनाउनु पर्यो होइन? ल यहाँनिर एकदमैसँगले यहाँ हाम्रो रेगुलर दिदीहरू श्रमदाताहरू ढुङ्गा पास गर्दै हुनुहुन्छ पारिपट्टि। ल है ल सरहरू यसरी धमाधम। सूर्य दाजु ठिक छ?
तार जाली बुनेर चाहिँ अब साइडमा यसरी हेर्नुहोस्।
के छ अनि माहौल के छ आजको?
माहौल झकाझस नै छ एकदमै गजब।
झकाझ। तपाईँलाई आजभोलि देखिँदैन नि के?
होइन, म अस्ति शनिबारदेखि बिचमा चाहिँ होइन म गाउँतिर निस्केको थिएँ।
ए गाउँघरतिर के छ? गाउँघरतिर सबै ठिकठाक छन्?
गाउँघरतिर पनि त्यही त नि कामको बिगबिगी छ, त्यसले गर्दा छुट्टै निस्केको थिएँ।
उता त सास फेर्नु पाउँदैन गाउँघरतिर त।
अनि शनिबार चाहिँ छुट्याइनँ, यतिको शनिबार र बिचमा यो शनिबार आइतबार सोमबार मङ्गलबार चाहिँ भ्याइएन।
ए कन्टिन्यू त्यस पछाडि चाहिँ होइन?
त्यसपछि चाहिँ कन्टिन्यू चलिरहेको छ।
ए
शनिबार चाहिँ विशेष छुटाउनु हुँदैन, अरू बेला त आफ्नो काम कुरो यसो विशेष कामलाई पनि आफ्नो ध्यान दिनुपर्छ, आफ्नो कामलाई पनि।
छुटाउनु हुँदैन।
र श्रम त छँदैछ हामी, त्यो हामी एकदमै ध्यान दिनुपर्छ।
ल ठिक छ। ल सूर्य दाजु हुनुहुन्थ्यो, उहाँ आफ्नो काम विषयले गाउँ जानुभएको थियो।
ल।
ल यहाँनिर हामी देख्न सक्छौँ, यहाँनिर पौडी स्विमिङ यसरी समाज र राष्ट्रको लागि चाहिँ उहाँले यहाँनिर पानीभित्र पसेर पनि काम गर्दै हुनुहुन्छ, हामी देख्न सक्छौँ यहाँनिर। ल हेर्नुहोस्,
मैले ढुङ्गा लाउने त
विकास त्यतिकै हुँदैन, एकदम खतरासँगले काम भइरहेको छ। यहाँ हामी देख्न सक्छौँ ओमजी भन्दा ठुलो ढुङ्गा उचाल्दै हुनुहुन्छ। के हो नि, ठुलै माछा फेला पर्यो ओम सर? त्यो कोका खोला जस्तो, कोका खोला जस्तो सर्दु खोलामा पनि ठुलै माछा। ल दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँनिर धरान 11 को बानडाँडा सर्दु खोलामा चाहिँ श्रमदान भव्य भइरहेको छ। आज चाहिँ एकदमै रमाइलो चाहिँ के छ भन्दाखेरि सिवन स्कुलबाट 400 जना सिवन स्कुलबाट आउनुभएको छ। त्यसले गर्दा सर्दु खोलामा ढुङ्गाभन्दा धेरै चाहिँ विद्यार्थी र श्रमदाताहरू हामी देख्न सक्छौँ। र यहाँ स्थानीय हुनुहुन्छ हाम्रो सर। सर नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार सर। हजुर हजुर,
तपाईँको परिचयबाट सुरु गरौँ।
मेरो चाहिँ किरण श्रेष्ठ, धरान 11 मङ्गलबारे चोक।
हजुर, तपाईँ स्थानीय पनि हुनुहुन्छ यहाँ होइन?
हजुर, म चाहिँ मङ्गलबारे चोक।
अहिले धरान 11 अवस्थित बानडाँडाको यो सर्दु खोलामा श्रमदान हुँदैछ।
हजुर, एकदम हुँदैछ।
यो सम्पूर्ण विषयवस्तुको बारेमा भन्नुहोस्, के कसो छ, जानकारी गराउनुहोस् दर्शकहरूलाई।
अब आज चाहिँ विष्णु चोकमा तपाईँको श्रमदान गर्दाखेरि जस हामीलाई नि एकदम खुसी लागिरहेछ, किनभने तपाईँको खोलाले धेरै लगिसकेको छ।
हजुर।
तपाईँको हेर्नु न, अब हामी लास लिएर जान्छौँ होइन, तपाईँको लास लाने ठाउँमा हामीले श्रमदान गरेर एकदम राम्रो पनि बनाएको छौँ होइन। अहिले अब आज यतिको तपाईँको जाली लाउँदाखेरि खोलाले लानु पाएको छैन। तपाईँको धेरै जनताले चाहिँ यति सहयोग गर्नुभएको छ, धेरै राम्रो अहिले चाहिँ देखिरहेको छ होइन। तपाईँको ढुङ्गाहरू सदुपयोग पनि भएको छ, जाली लागेको छ, एकदम विष्णु चोकमा एकदम राम्रो भइरहेछ। हजुर,
तपाईँहरू स्थानीयहरूको कतिको चाहिँ उपस्थिति रहेको छ, केही जानकारी छ तपाईँलाई?
हाम्रो अब तपाईँको स्थानीय पनि थुप्रै जनताहरू भेला हुनुभएको छ होइन।
हजुर।
हाम्रो दिदीभाइ दाजुबहिनीहरू होइन, सबै बोजूहरू सबैजना चाहिँ मिलेर तपाईँको ढुङ्गा बोक्ने कार्यक्रम भइरहेछ। एकदम आज चाहिँ जस सम्पूर्ण सबैजना जुट्नु भएको छ। देश विदेशबाट हेर्नु भएको दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन।
तपाईँहरू धरान 11 को यो श्रमदान अभियानको लामो समयबाट चाहिँ तपाईँहरू एउटा अभियन्ताको रूपमा अग्रपङ्क्तिमा काम गर्दै हुनुहुन्छ। हाम्रो अरुण कटवाल सरलाई मैले देखिरहेको छैन, उहाँको के छ उपस्थिति हुनुहुन्छ?
उपस्थित हुनुहुन्छ अहिले हामी बिहानदेखि नै हामी चाहिँ तपाईँको लागि परिरहेको छौँ।
हजुर
तपाईँको उहाँ यताउति सघाउने सबै गर्ने काम भइरहेछ।
हजुर। ल यहाँ मेयर साहबले हेर्नको लागि यहाँ आउनुभयो। भनेपछि अहिले बाक्लो उपस्थिति छ स्थानीयको पनि, अनि तपाईँहरूको पनि अरुण कटवाल सर लगायत तपाईँहरू थुप्रै उपस्थित भएर काम भइरहेको छ होइन?
हजुर, काम भइरहेछ। हामी बिहान पानी परेछ, अब पानी पऱ्यो भने हामीले छोड्नु हुँदैन।
पानी सिमसिम परिरहेको छ, अब यसले के गर्ला?
अब नगर्नु गरेपछि अब गरे गरे होइन,
श्रमदातालाई घामले पनि छेक्दैन, पानीले पनि छेक्दैन हो।
हामी घाम पानीलाई छेक्दैन। हामी तपाईँको घाम पानी नभनी पनि हामी खटिरहेछौँ। हामी चाहिँ हर अभियानमा हामी चाहिँ होइन तपाईँको 3 वर्ष भयो तपाईँको श्रमदानमा लागेकोलाई हामी चाहिँ एक दिन छुटेको छैन। हजुर,
फेरि स्वास्थ्यलाई असर पार्ला नि त फेरि यसरी काम गर्दाखेरि,
होइन केही हुँदैन। तपाईँको हामी काम गर्ने मान्छेलाई यो एक दिनको पानीले केही हुँदैन। तपाईँको त्यत्रो घाम पानीमा यस्तो नाले पचाइन्छ हामी धरानमा तपाईँको।
के हुँदैन है, सहिन्छ, मजाले पचाइन्छ।
अब यो घाम पानी हामी छेक्दैन। हिजो पनि तपाईँको हामी स्वास्थ्यका चोकमा लागु औषधको बारेमा होइन बेलुकासम्म बस्यौँ होइन, वहाँ पनि पानी परेर पनि हामीले रोडमा उयो माटोहरू हाल्ने कार्यक्रम गऱ्यौँ बिहान बेलुका 5 बजीतिर होइन।
छेक्दैन है।
यसो हेरेको चाहिँ तपाईँको स्वास्थ्यका चोकमा टेम्पूहरू जाने पनि सबै खोलै खोलाले लगेर क्या सबै खाल्टाहरू फुटिदियो। हामीले हिजो त्यो चाहिँ माटो भरेर तपाईँको ढुङ्गाहरू भरेर राम्रो काम गर्नुहुन्छ।
ए हजुर, ल हस्, धन्यवाद जानकारीको लागि।
हस् हस्।
तपाईँ स्थानीय पनि हुनुहुन्छ होइन, एकदम अभियन्ता पनि हुनुहुन्छ यहाँ धरान 11को। ल हस्, यहाँनिर दुईजना हाम्रो एकदमै एनर्जेटिक हाम्रो यहाँनिर नानीहरू हुनुहुन्छ, आराम कुशलै हुनुहुन्छ सबैजना ठिकठाक।
अरू भान्जीहरू
अनि हजुरहरू चाहिँ हेल्परमा हो, टिम
उहाँ चाहिँ मिस्त्री हुनुहुन्छ, उहाँ चाहिँ
सहयोगी सहयोगी सहयोगी, यता मिस्त्री यता सहयोगी।
उहाँ हेल्पर, उहाँ चाहिँ मिस्त्री हुनुहुन्छ। यता चाहिँ सहयोगी
ल दुईजना एकदमै अग्रपङ्क्तिमा लामो समयबाट श्रमदाताको रूपमा हरेक क्षेत्रमा अब्बल होइन, नाच्नुमा त्यत्तिकै होइन, एक्टिङ गर्नुमा पनि त्यत्तिकै देखिन्छ होइन, कला गला सबैको भरिपूर्ण।
नाच्नु एक्टिङ त नम्बर 1 हुन्छ।
ल हेर्नुहोस् है सम्पूर्ण दर्शक महानुभावहरू, श्रमदाताहरूमा सबै कला गला सबैमा अब्बल हुनुहुन्छ। ल यहाँ तल हाम्रो सरहरू हेर्नुहोस्, पानीमा डुबेर चाहिँ समाज र गाउँ राष्ट्रको लागि काम गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् यहाँ तल यसरी धमाधम काम भइरहेको छ, पानी परिरहेको छ र पनि काम धमाधम गरिरहेका छन्। ल हेर्नुहोस् एकदम खतरा काम भइरहेको छ। ल म तपाईँहरूलाई चाहिँ सम्पूर्ण दर्शक महानुभावहरू यहाँनिर काम खतरा गरिरहनु भएको छ। हाम्रो श्रमदाताहरूले ढुङ्गा फालेको फालेकै हुनुहुन्छ यहाँनिर। अलिअलि यहाँनिर गङ्गा सरको एक्टिभ काम फेरि यहाँनिर। ल यसरी चाहिँ युद्ध स्तरमा काम गरिरहनु भएको छ। यहाँनिर हाम्रो मिस पनि आउनुभएको रहेछ। ल यसरी चाहिँ धमाधम धमाधम काम भइरहेको छ, हामी देख्न सक्छौँ। यहाँनिर हाम्रो सिस्टरहरूको आगमन भइसकेको छ। यहाँनिर सबैजना काममा चाहिँ एकदम खतरासँगले गरिरहेको दृश्य। हाम्रो चन्द्र नानाहरू पनि आइसक्नु भएको छ यहाँ। यहाँ हाम्रो दिदीहरू ल यसरी अन्डा लिएर नमस्कार, यस्तो छ, ठिक छ। ल एकछिनमा गफ गरौँ है। ल यसरी चाहिँ यहाँनिर हाम्रो सरहरू यसरी काम गर्दै हुनुहुन्छ, धमाधम धमाधम काम गर्दै हुनुहुन्छ। यहाँनिर निकै नै यहाँ सरहरूको ठुलो भूमिका रहेको छ। उहाँले जाली बुनेर दिनुहुन्छ, त्यस पछाडि मात्रै ग्याबियन लाउने काम हुन्छ। यहाँ सरहरूको ठुलो भूमिका छ, यहाँनिर महत्त्वपूर्ण भूमिका। पानी सिमसिम पर्दैछ तर उहाँहरूले कुनै पनि पानीको प्रवाह नगरी पसिना बग्दैछ खलखल्ती।
सबैको महत्त्वपूर्ण छ है त।
एकदमै खतरासँगले उहाँहरूको टिम। ल हेर्नुहोस् यहाँनिर 3जना 5जनाले सयौँ मान्छेहरूलाई अल्झाउने काम गर्नुभएको छ उहाँहरूले। तल हेर्नुहोस् त, 5जनाले बुनेको यो जालीले भ्याइ नभ्याइ छ तल ढुङ्गा पास गर्न अनि ग्याबिन लाउन होइन। भनेपछि त मेन भूमिका त यहाँ सरहरूको हो नि त। यहाँ 5जना हेर्नुहोस् त है, फटाफट बुन्ने काम गर्नुहुन्छ अनि तल सास फेर्नै पाउँदैन उता फेरि। ल हेर्नुहोस् यसरी
यहाँ हामी पकाउने, तल पस्काउने।
धरानको विकासको लागि यसरी चाहिँ खट्नु भएको छ हाम्रो। ल हेर्नुहोस् यहाँ हाम्रो सर पसिनै पसिना, यसले केही फरक परेको छैन पानी पर्दाखेरि पनि हात चलेको चलेकै। ल हेर्नुहोस् यहाँ अरू दुईजना अर्को सरहरू पनि आउनुभयो। सर नमस्कार, स्वागत गरेँ तपाईँलाई।
नमस्कार नमस्कार पत्रकारज्यू, म एमडी शेर्पा धरान सर्तलाई।
तपाईँको परिचयबाट सुरु गरौँ। हजुर, तपाईँ छिमेकी वार्डमा आउनुभएको छ होइन, 11, 17 भनेको त एउटा सिमाना छिमेकी।
छिमेकी मात्र होइन, हामी जहाँ पनि जानुलाई तयार छौँ। केही न केही अब मेयर साहबले अब राम्रै गरिराख्नु भएको छ भनेर हामी सम्पूर्णलाई सम्पूर्ण धरानवासीलाई थाहा छ।
हजुर, आज अलिकति हजुर
लगायत पत्रकारज्यूहरूलाई पनि अब थाहा छ। तर तोडमोड गरेर कतिजना पत्रकारहरूले र कतिजना अब यी धरानका एक दुईजना बासिन्दाले अब के के भन्नुहुन्छ, आफै हिलो छापिएर यसो उसो गर्नुहुन्छ भन्छ, तर त्यो होइन। आएर हेर्नुहोस्, त्यसो भन्ने मान्छे खुद आएर काम गर्नुपर्छ, खुद आएर हेर्नुपर्छ र मात्रै भन्नुपर्छ क्या। त्यसरी अर्काको खालि खुट्टा तान्ने, अर्कालाई कसरी बदनाम गर्ने त्योपट्टि लाग्नु हुँदैन भन्ने मलाई चाहिँ लाग्छ।
हजुर
तपाईँहरूलाई कस्तो लाग्छ?
हजुर। आज चाहिँ अलिकति बेग्लै माहौल छ।
तर
किन माहौल बेग्लै छ भन्दाखेरि आज 400 जना चाहिँ सिवन स्कुलबाट सरहरू, विद्यार्थीहरू र कर्मचारी स्टाफहरू पनि आएकोले गर्दाखेरि आज ढुङ्गाभन्दा धेरै चाहिँ विद्यार्थीहरू र रेगुलर श्रमदाताहरू छ होइन।
हजुर होइन,
आज काम गर्नु अलि बेग्लै मजा आइरहेको छ होला जस्तो छ।
मजा भन्दा पनि अलिकति पानी परिरहेको छ।
पानी पनि परिरहेको छ।
अब मेयर साहबले भन्नुहुन्छ कतिजनालाई त पानीले अलिकति असर पनि गर्छ नि त, अनि
पानीले हानि गर्छ भाउ।
गर्छ।
हजुर, यहाँ फेरि एकजना कला र गला सबै भएको मान्छे फेरि यहाँ आइपुग्नु भयो फेरि। ल यहाँ दुईजनै उभिनुहोस् ल, तपाईँहरूको कला देखाउनुहोस् ल।
हामी पनि आउँछौँ।
अब
ए मेरो मायालु।
भरिपूर्ण कला भएको मान्छे।